साथीहरू, तपाईँहरू घरमै बसेर बाइक चलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म बाइक कसरी चलाउने भनेर सामान्य कुराहरू सिकाउन गइरहेको छु। यदि तपाईँहरूलाई चाहिँ पहिल्यै चाहिँ साइकल चलाउन आउँछ भने चाहिँ तपाईँहरूलाई एकदम धेरै सजिलो हुन्छ बाइक चलाउन। तर साइकल चलाउन चाहिँ आउँदैन भने चाहिँ तपाईँहरूलाई यो ह्यान्डल कभर गर्न चाहिँ अलिक गाह्रो हुन्छ। तर साइकल चलाउन आइसकेको छ भने चाहिँ तपाईँहरूलाई बाइक चलाउन एकदमै सजिलो हुन्छ र तपाईँहरू सिक्नको लागि कुनै सिक्ने ठाउँमा ट्रायल सेन्टरहरूमा गइरहनु पर्दैन, घरमै बसेर पनि सिक्न सक्नुहुन्छ। तपाईँहरूलाई आज कसरी चलाउने, स्टार्ट कसरी गर्ने भन्ने कुराहरू सिकाउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइ हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। यो चाहिँ बाइकको चाबी रहेको साथीहरू, तपाईँहरूलाई चाहिँ मसँग चाहिँ एनएस बाइक छ, त्यही भएर एनएस बाइक देखाइरहेको छु। तर सबै बाइकको बेसिक नलेज भनेको एउटै हो साथीहरू, खासै फरक पर्दैन। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यो चाबीमा हालेर चाबी यसरी हाल्ने, त्यसपछि चाबी हालिसकेपछि यसलाई चाहिँ अब खटक्क यसरी पार्ने, यसरी पारेपछि यो बाइक अन भयो है। अब चाहिँ बाइक अन भयो। त्यसपछि अब तपाईँहरूले सबैभन्दा पहिला चाहिँ यहाँ यतापट्टि स्ट्यान्ड हुन्छ। पहिला स्ट्यान्ड भन्दा नि पहिला तपाईँहरूले यहाँको बेसिक नलेज कुन कुनले के के काम गर्छ भन्ने कुराहरू सिकौँ है। यो भयो तपाईँहरूको हरन, यो छिचेपछि हरन हुन्छ। र यो भनेको साइड लाइट, यता छिटो छिच्नु भयो भने लेफ्ट साइडको साइड लाइट भयो भने, उता छिच्नु भने राइट साइड, यता सार्नु भयो भने राइट साइडको साइड लाइट भयो है त। यो भयो साइड लाइट, यता सारे लेफ्ट साइड बल्छ र उता सारे राइट साइड बल्छ, यो साइड लाइट भयो। त्यसपछि साइड लाइट मुनिको हुन्छ हरन, यो चाहिँ देब्रे साइडमा हुन्छ है, देब्रे हातपट्टि। यो हरन भयो, यो साइड लाइट भयो, यो हरन भयो। र यो देब्रे साइडको चाहिँ क्लोज हो भने यो दाहिने साइडको चाहिँ ब्रेक है साथीहरू। यो देब्रे साइडको क्लोज भयो, यो चाहिँ क्लोज भयो भने यो तपाईँहरूको देब्रे दाहिने साइडको चाहिँ ब्रेक भयो। यसले चाहिँ अगाडिको चक्का ब्रेक गर्ने, रोक्ने काम गर्छ, यो अगाडिको ब्रेक भयो। त्यसै गरी यो दाहिने साइडमा भएको अब यो रातो भनेको चाहिँ अब यता छिच्नु भयो भने चाहिँ तपाईँहरूको बाइक स्टार्ट हुँदैन। यसलाई चाहिँ यस्तो यो सीपट्टि छिचेपछि चाहिँ बल्ल यो बाइक स्टार्ट हुन्छ। यता छिच्नु भने अफ भयो, यता छिचेपछि स्टार्ट हुन्छ। अब तपाईँहरूले बाइक कसरी स्टार्ट गर्ने भन्दाखेरि चाहिँ यो यस्तो हुन्छ, यसलाई हल्का उठाउने, स्ट्यान्ड लगाइसकेपछि चाहिँ बाइक छिच्नुभन्दा अगाडि अगाडिबाट बाइक अब कसरी स्टार्ट गर्ने भन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँहरू बाइकमा बस्नुहोस्। बाइकमा बसिसकेपछि स्टार्ट गर्ने भन्दा चाहिँ पहिला साथीहरू सबैभन्दा पहिला चाहिँ यो क्लोज लिनु पर्यो, फुल क्लोज लिने। त्यसपछि यो रातोलाई चाहिँ यता सीपट्टि अन गर्ने र यहाँ तलपट्टि चाहिँ तपाईँहरूको स्विच हुन्छ एउटा, त्यसलाई थिचेपछि चाहिँ बाइक यसरी स्टार्ट हुन्छ, हल्का स्टार्ट हुन्छ। अब यो स्टार्ट भइसकेपछि सबैभन्दा पहिला तपाईँहरूले गियरमा विचार गर्नु पर्यो, गियरमा विचार गर्नु पर्यो। अब गियर चाहिँ कसरी लगाउने भन्दाखेरि चाहिँ यो गियर भयो होइन, सबैभन्दा तल यो न्युट्रल भयो होइन, अहिले न्युट्रलमा बसेको छ। न्युट्रलभन्दा मुनि, न्युट्रलमा भयो भने चाहिँ यहाँ न्युट्रल देखाउँछ यहाँ, त्यसपछि न्युट्रलभन्दा मुनि भयो एक, यो अहिले एकमा गयो, एकमा गएपछि अब एकभन्दा अलि उकालो दुई भयो, सबैभन्दा तल एक, त्यसपछि न्युट्रल, त्यसपछि दुई, त्यसपछि तिन, त्यसपछि चार, त्यसपछि पाँच। अब तपाईँहरूको बाइकमा चाहिँ कति गियर छ भन्ने हुन्छ। मेरो एनएसमा चाहिँ 6 गियरसम्म हुन्छ, यसमा चाहिँ 6 गियरसम्म लाग्छ। अनि ओह्रालो लाँदै गएपछि एक गियर घट्दै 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 जान्छ, उकालो लाउनु भयो भने बढ्दै बढ्दै आउँछ है त साथीहरू। सबैभन्दा पहिला तपाईँहरू बाइक सिक्दै हुनुहुन्छ भने चाहिँ एक गियरमा सिक्नु होला है, सुरुमा सिक्दा चाहिँ एक गियरमा सिक्नु होला, किनकि एक गियरमा चाहिँ बाइक अलिक कन्ट्रोल गर्न पनि सजिलो हुन्छ र चलाउन पनि अलिक सजिलो हुन्छ। अब कसरी चलाउने भन्दा चाहिँ क्लोज लिने, त्यहाँबाट यो अन गरेर स्टार्ट गरिसकेपछि चाहिँ हल्का एक्सिलेटर दाब्नु होला। त्यसपछि यो क्लोज छ, यो क्लोजलाई चाहिँ बिस्तारो हल्का छोड्दै जानु होला, यता एक्सिलेटर हल्का बढाउँदै जानु, त्यसपछि क्लोजलाई चाहिँ बिस्तारो छोड्दै जानु होला है त। यसरी यसलाई हल्का बिस्तारै यसरी छोड्दै छोड्दै जानु होला, बाइक आफै अगाडि बढ्छ। अनि अर्को साइडको भनेको चाहिँ ब्रेक हुन्छ है साथीहरू। ल तपाईँहरू पनि यसरी बाइक चलाउन सिक्न सक्नुहुन्छ साथीहरू, मैले भनिदिएको प्रोसेस अनुसार। र सुरुमा चाहिँ एक गियरमा लाएर बिस्तारै चलाउनु होला, सकेसम्म खुल्ला ठाउँमा सिक्नु होला है त।